दिनको राजनीतिक अभ्यास, प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रास्वपामा त्यो सम्भव छैन। रास्वपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल थर्काउने काम रास्वपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ। रास्वपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। अरू पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रास्वपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रास्वपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन। रास्वपाले जित्ने बित्तिकै भोलिपल्टैबाट बत्तीको स्विच थिचिए जस्तो हुँदैन, तर सुशासनको डन्डा सुरु हुन्छ। निर्धक्क हुनुहोला। जेका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिए यो देशमा सुशासन कायम होस् भनेर, त्यसको सुरुवात रास्वपाले नेतृत्व लिएको घण्टाबाट नै सुरुवात हुन्छ। सुशासनको जगमा उभिन्छौँ हामी, सुशासनको बाटो हुँदै समृद्धिको बाटोमा अगाडि बढ्छौँ। संयमित भएर, शान्त भएर, कसैलाई आतंकित नबनाइकन, कसैलाई चोट नपुर्याइकन, कसैलाई नबिझाइकन शान्त ढङ्गले मुलुकमा विधिको शासन स्थापना गर्ने र थिति बसाल्ने क्रमको हामी सुरुवात गर्छौँ।